के कारणले चाहिँ त्यो भयो जस्तो लाग्छ यो अस्तिको घटना?
एउटा सन्दर्भ त छँदैछ। एउटा सन्दर्भ के छ भने नेकपा एमाले निर्वाचनमा निर्वाचन सम्भव छैन, सरकारले शान्तिपूर्ण तरिकाले सरकारले निर्वाचन गर्न सक्दैन, निर्वाचन सम्भव छैन। हामीले निर्वाचनमा भाग लिने भनेको, निर्वाचनलाई अगाडि बढाउने भनेको सरकारले निर्वाचनको विश्वासयोग्य वातावरण निर्माण गर्न सक्नु पर्थ्यो, गर्न सकेन भनेर नेकपा एमाले जुन भनिरहेको छ।
यसमा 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 मैले फेरि रोकिहालेँ।
यसबाट
यसमा यो एमाले भनेको भाष्यमा तपाईँ कतिको तर्कसङ्गत तपाईँले बुझ्नुहुन्छ? के साँच्चै सरकारले त्यो वातावरण नबनाएको हो अथवा एमाले आफै चाहिँ चुनावदेखि चाहिँ हच्किरहेछ?
होइन, नेकपा एमाले आफै चुनावबाट चाहिँ टाढा जान खोजिरहेछ, किनभने निर्वाचन भएरै तरिकाले निर्वाचन हुने र निर्वाचन सम्पन्न गर्ने त्यो वातावरण निर्माण गर्ने दायित्व नेकपा एमालेको पनि हो। नेकपा एमाले त्यो वातावरण निर्माण गरेर मुलुकलाई निकास दिनका निम्ति स्वयं नेकपा एमाले आफै पनि उद्यत छैन र यो निर्वाचन सरकारले भएरै तरिकाले निर्वाचन गर्दैन भन्ने भाष्य निर्माण गरेर त्यही भाष्य निर्माणका आधारमा अन्य राजनीतिक दललाई पनि आफू पछाडि डोर्याएर निर्वाचनमा भाग नलिने र संसद पुनर्स्थापनाको बाटोमा लैजाने प्रयत्न नेकपा एमाले गर्दैछ। त्यही प्रयत्नलाई नेकपा एमाले निर्माण गर्न खोजेको भाष्यलाई बल पुग्ने गरी जेनजीहरू पनि सडकमा टायर बाल्दैछन् भनेपछि मुलुक कता जान खोज्दैछ भन्ने कुरा चाहिँ यो एउटा अस्थिरताको गोलचक्करमा फेरि पनि मुलुक अझै फसिसकेको छैन कि तपाईँको चाहिँ भन्ने खालको स्थिति चाहिँ देखिन्छ।
ओके।